चाहिँ यो गुफातिर प्रवेश गरेको छु। यहाँ चाहिँ यस्तो अचम्मै तरिकाको गुफा रहेछ। यो चाहिँ अन्तिम हो, अब हाम्रो आज यात्रा चाहिँ समाप्त हुन्छ यो गुफा सकेपछि। यस्तो अचम्मैको छ यहाँ पनि, यसरी यस्तो अचम्मैको छ, यस्तो अचम्म छ। यहाँ चाहिँ एकदमै डङ पर्न सक्नुहुन्छ। यस्तो चाहिँ यसरी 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 चाहिँ यसरी अचम्मैको गुफा छ यहाँ चाहिँ। यो गुफा चाहिँ ल हेर्नुहोस्, यसरी यस्तो डेन्जर छ, यस्तो अचम्मै तरिकाले जुन प्राकृतिक आफै बनावट चट्टानहरूबाट विभिन्न आकृति बनेको गुफा रहेछ यहाँ पनि। यहाँ चाहिँ यस्तो छ विभिन्न आकृतिहरू यसरी देख्न सक्नुहुन्छ यहाँले। यो मैले चाहिँ अहिले मोबाइलको लाइट बालेको छु, नभए त भित्र त एकदमै अँध्यारो छ। यस्तो माथि हेर्नु, यस्तो प्वाल छ माथि। यसरी बाटो चाहिँ यसरी छ, यसरी यहाँ पनि यसरी देख्न सक्नुहुन्छ। यस्तो यहाँ पनि खेत आली नै छ रहेछ। यस्तो यता पनि यस्तो छ, यस्तो अचम्मैको छ यहाँ पनि यस्तो विभिन्न आकृतिहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसरी यसरी यहाँ ल हेर्नुहोस्, अचम्मैको आकृतिहरू छ यसरी। यहाँ चाहिँ यो पनि चाहिँ यो चाहिँ यसरी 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 ल हेर्नुहोस्, विभिन्न आकृतिहरू देखिने यहाँ पनि यस्तो अचम्मकै देख्न सक्नुहुन्छ यहाँ पुरै। अब चाहिँ म यहाँबाट बाहिर जाँदैछु। म चाहिँ यहाँबाट चाहिँ बाहिर जान सकिन्छ यसरी। यहाँ पनि रहेछ प्वालहरू चाहिँ, यस्तो प्वाल चाहिँ यहाँ पनि यसरी यो पनि विभिन्न आकृति पुरै कोठै कोठा भएको आकृति नै रहेछ यो पनि। यस्तो यस्तो यस्तो। हस्, धन्यवाद।